सिक्स प्याक बनाउनु अनि मलाई भन्नु अहिले।
छ मेरो सिक्स प्याक हेर्ने हो।
सिक्स प्याक होइन, मलाई 12 प्याक चाहियो।
6 मुनिको दुईटा जोडेर 8 बक्स।
6वटा 8वटा त हुन्छ, दुईटा 8वटा त हुन्छ। अनि अब त्यो माथि
अब चारवटा चाहिँ कहाँबाट लिएर आउनु? रोहानी पनि दुईवटा सापट्टि मागेर लिएर आउनु म अब।
चार कसको झुन्डाउने हो चारवटा? मिस्टर तामाङ सापट माग्ने हो कि सापट माग्ने हो कि दुईजनालाई सापट माग्ने हो कि आफै दुःख गरेर बनाउने हो कि त्यो तपाईँको हातमा छ।
दुःख गरेर आउँदैन नि प्यारी, त्यो कहाँ आउँछ त अनि दुःख गरेर?
मलाई माग्ने हो भने मागिहाल्नु, म डिनर रेडी छु।
तिम्रो नि छ।
दुईटा झुन्डाउने काम मेरो भयो।
म केही भन्नु छैन गाइस यो विषयमा, नो कमेन्ट, नो कमेन्ट यो विषयमा। के भयो त अनि?
बच्चाहरूलाई पनि खेलाउने हो त,
बच्चाहरूले नि खेलाएँ, मैले नि खेलेँ। तिमी आऊ, तिमीलाई नि खेलाउँछु म।
खेल्दिनँ।
तर म
अलि हाँस्ने अलिक मस्किने त्यस्तो अनुहार लाएर म नबस्ने मेरो अगाडि।
हाँस प्यारी हाँस। ल भन त भन, तिम्रो दिन कस्तो भयो भन न, सुनौ न तिम्रो दिन कस्तो भयो?
मेरो दिन सबै सुतेर स्लिपिङ डे हो आज। म त
भाँडा पसलेलाई सोधेको यो माटो कहाँको भनेको, यो त दाङबाट आउँछ नि यो माटो त भन्नु भन्यो क्या।
देख्यो डाङको माटो पनि स्पेसल हुन्छ, देख्यो मान्छे जाँदा कति स्पेसल हुन्छ मिस्टर तामाङ।
त्यही अन्त तिमीलाई समातेर त्यो सम्झेर मुसारेर आएको म त।
मुसार छ, म मातो हो, म मातो हो, मुसार्नु पर्ने म मान्छे हो।
मान्छेले पनि त मुसार्छ नि मायाले। अनि
अनि मान्छेलाई जो पाए जहाँ पाए त्यही मुसार्न पाइन्छ,
thank you.
जहाँ पाए त्यही मुसार्न पाइन्छ मिस्टर तामाङ,
हजुर
जहाँ पाए त्यही मुसार्न पाइन्छ। मुसार्न पायो भन्दैमा जहाँ पाए त्यही मुसार्न पाइन्छ हुन्न।
होइन होइन, म विथ अल ड्यु रेस्पेक्ट मैले कस्तो राम्रो वेमा मात्रै मुसारेको,
हेरिन्छ भिडियो,
मैले जहाँ पाइ त्यही मुसारेको थिएन ल घोष।
हेरिन्छ हेरिन्छ हेरिन्छ, काका मुसारेको छ। आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी।
अनि अनि अनि
गाउँदैछु त के अनि अनि बिटमा हान्नु पर्न।
म पुरै ध्यान दिएर सुनिरहेको छु भनेर सुनेको नि त्यो।
फुलैको बाटोमा फुलनी आस लाउला म तिम्रै फुलानी, आउला नि आउन त जुनेली खेलाइदेऊ तिमीलाई कोसेली।
एउटा कुरा भन्छु नरिसाउ ल, तिमी मलाई माया मात्रै गर यार, गीत चाहिँ नगाऊ यार तिमी यार, प्लिज यार, सपोर्ट गर्छु म।
आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलनी
यो न thank you.
आस लाउला म तिम्रै फुलानी, आउन त आउन जुनेली खेलाइदेऊ मायाको कोसेली।
अनि
स्याउ र केरा,
सुन्तला र केरा, तिमीले सुन्तला भने नि त नि,
स्याउ र केरा भन्दैछु क्या, सुन्तला र केरा।
गाह्रो छ हो, गाह्रो छ प्यारी। बच्चाहरूले चिच्चाको चिच्चै चिच्चाको चिच्चै मुभी खोजेर राखेको थियो कि उनीहरूले मुनि, अनि म्यासेज पठाएको पठाए अबदेखि के अरे म हामी मर्यो रे, माइजू पायो बच्चा बिर्स्यो रे, छोरा मान्छेको जात यस्तै हुन्छ रे भन्दै म्यासेज पठाउँदै मलाई त उनीहरूले मुभी खोजेर राखेको थियो क्या, मुभी हेर्नलाई भनेर सबैजना फ्यामिलीसँगै बसेर यस्तो दिक्क पारेको होइन मलाई त त्यहाँनिर। अनि म भागिहालेँ क्या हतन बतन लाइभ एन्ड गरेर। अनि म तिमीलाई नि पछि गुड नाइट भनेर चाहिँ कमेन्टमा चाहिँ कुदाइदिएको थिएँ मैले, गुड नाइट बेबी भनेर, प्यारी भनेर। तिमी बिजी थियो, तिमीलाई तेल मालिस गरिदिउँ म?
मैले आफै गर्छु।
मैले कस्तो राम्रो आउँछ
मेरो कपाल देखेछ सफ्ट भएको छ के, एकदमै बिग्रिरहेको थियो।
प्यारी। मैले चाहिँ नि जिस्काएको होइन क्या, मैले जुन बेला भने नि मैले चारजना बच्चाहरू हुर्काएको होइन, मैले लिटरली हुर्काएकै हो क्या। मैले पहिला म घरमा कान्छो थिएँ नि त, अनि मेरो दिदीहरू दाईहरू सबैजना काम गर्नुहुन्थ्यो, अनि मैले चाहिँ उनीहरूको बच्चा हुर्काएको काम, यो बच्चा जतिजना पनि छ नि सबैजना मैले हुर्काएको।
मलाई पनि हुर्काउनु न, मलाई पनि पाल्नु न।
म कसम तिमीलाई त म एउटा तिम्रो नङ पनि भाषा दिन्न, मेरो नङ चाहिँ फोहोर छ आज।
मिस्टर तामाङ सुन्नु न, म नि एक्लै छु के, म पनि एक्लै छु के, मलाई पनि पाल्नु न, एडप्ट गर्नु त बुढी बनाएर।
तिमीसँग त एड
मिस्टर तामाङ गर्लफ्रेन्ड बनाएर एडप्ट गर्नु त मलाई पनि पाल्नु त। त्यस्तै मान्छे चाहिएको छ कि मलाई बेला बेलामा मेरो जिउ मसाज गर्ने, मेरो कपडा।
तर मलाई गोससँग चाहिँ गाइज लाइक हुन्छ नि मजाले टाइम स्पेन्ड गर्नु थियो, लाइक सँगै ह्याङआउट गर्नुपर्ने थियो। टिकटकको लाइफमा त अब प्रेसर बेसी हुन्छ क्या गाइज, उसलाई पनि प्रेसर हुन्छ, मलाई पनि प्रेसर हुन्छ, प्लस कहिले कहिले नराम्रो कमेन्टहरू कुदिन्छ, हामी डिस्ट्र्याक्ट भइहाल्छ कि मनको कुरा गर्नै पाउनु पाउँदैन। प्यारी दाङतिर कस्तो बनाऊ क्या म?
पक हुन्न, अहिले हुन्न, 2 लाख पुग्नु पर्यो पहिला। 2 लाख अगाडि प्यारेर म भेट्दिनँ। 2 लाख पुग्नु पर्यो मेरो सब्सक्राइबर 2 लाख पुगेपछि।
म गाइस घोषसँग टाढा टाढो हुनुको रिजनै हजुरहरूले गर्दा हो।
या thank you so much माया। म बिस्तारो बुझ्न चाहन्छु मिस्टर तामाङलाई।
त्यसो भए मलाई त अनि कहाँ अनि टिकटकमा बुझेर हुन्छ, इन्स्टाग्राममा बुझ न मलाई।
इन्स्टाग्राममा कसरी बुझ्ने म? हुन्न हुन्न त्यस्तो
अनि यत्रो मान्छेको अगाडि चाहिँ के बुझ्छौ तिमी? अब पुष्पा दिदी यार कस्तो खालको बहिनी हो तपाईँको त।
त्यति छिट्टै अनि छिटै भेटेर उतो गरम घोस्ट भन्यो भने रोमान्टिक गरम
मसँग भेट्यो भने तिमीलाई मसँग लभ परेर भने भन, त्यसपछि मिस्टर तामाङ भने पछि लाग्ने तिमी हुन्छ।
हेरौँला।
अहिले म लागिरहेको छु नि, पनिसमेन्ट के हो न?
12 त चाहियो,
12,000 चाहियो।
12 त प्याक चाहियो।
अहिले एकछिन रोहानीसँग दुईवटा माग्छु भने मेरो 8वटा भयो, रोहानीको र मेरो गरेर 10वटा भयो, दुईवटा कसको माग्नु? गाइस कोही छ दुईवटा मलाई दिने? गाइस कोही छ दुईवटा दिने? कोही छ भनेको गाइस के हो र? ए ठिकै छ, काजीले दिन्छु रे ल, दुईवटा ल, 12वटा भयो। सुन्नुहोस् प्यारी, अब त तिमीले प्यारा भनेको एक एक सुनेन भने होइन मलाई त निन्द्रै लाग्दैन कसमै हो। अस्ति एक दिन तिमी र म लाइफसँगै भएन, तिमी भ्लग बनाउन बाहिर गयो, त्यो बेला मलाई के रियलाइज भयो भन्दा ओहो घोष बिना त यार मलाई त मुटु भ्याट्याक भ्याट्याक हुने रहेछ यार टाइपको फिलिङ्स आयो क्या प्यारी। त्यो भएर प्लिज है प्यारी, जहिले पनि मसँग बस, जति रिसाए पनि बरु मलाई कुट, थुक, चिमाट, भुत्लाउ, मैसँग बस प्लिज ल। खुसी
मिस्टर तामाङ मलाई चाहिँ कस्तो खालको केटा राम्रो लाग्छ भने नरिसाउने खालको केटा मनपर्छ क्या एकदम।
अम्माने म कहाँ रिसाउँछु त, म चित्त मात्रै दुखाउँछ प्यारी।
तपाईँ रिसाउँछ तपाईँ? मलाई चाहिँ नरिसाउने खालको अलिकति सफ्टवाला क्या त्यो हुन्छ नि एकदमै नरिसाउने, जति जे गरे पनि मलाई फकाउने खालको केटा मनपर्छ क्या।
त्यो
फकाउँदैन मलाई उल्टै गरेर बस्छ प्यारीहरू थाहा भन
त म प्यारी, म त्यो त सिक्दैछु नि त नि, म त्यो सिक्दैछु नि त नि, सिक्दैछु नि त नि।
नोटिस गरेको छ।
मलाई पनि त मान्छेले माया गर्न सिकाएन नि त नि कहिले पनि। होस्टेलमा हुर्केको बच्चाहरू यस्तै हुन्छ कि गाइस, होस्टेलमा होइन।
बिना भिडियो गरिब बाजे thank you so much. यस्तो हो क्या मिस्टर तामाङ, नरिसाउनु ल, मलाई डर लाग्छ क्या।
के डर लाग्छ मलाई त?
तपाईँ रिसाउँदा मलाई डर लाग्छ क्या।
म कहाँ रिसाउँछु त, म चित्त चाहिँ दुखाउँछ, रिसाउन चाहिँ रिसाउँदैन कहिले पनि। तर यस्तो हो प्यारी, अब रिसाउँदाखेरि लाइक त्यो भनेको चाहिँ कस्तो भन्दा इमोसन्सहरू लुकाउनु भन्दा देखाउनु चाहिँ राम्रो जस्तो लाग्छ मलाई रिलेसनमा। त्यही चिजले गर्दा
म त फेरि यस्तो हो कि म फेरि रिसायो भने त म कोहीसँग बोल्न पनि मन लाग्दैन, मलाई बोल्नु पनि जाँगरै सक्दैन क्या, चित्त दुख्यो भने क्या।
मैले अहिले अस्ति तिमीलाई इरिटेट गर्यो त, तिमीलाई चित्त दुख्यो, अनि त्यसपछि मैले तिमीलाई इरिटेट गरेँ त।
मलाई नि रिस त उठ्दैन, तर मलाई नि चित्त दुख्छ। अनि चित्त दुख्यो भने म बोल्नै सक्दिनँ क्या। त्यो हुन्छ नि मेरो एक्स फेसको थाहा त उहाँहरूलाई थाहा, बोल्नै सक्दिनँ, पुरा आँसु झर्ला कि बोल्नै सक्दिनँ, त्यस्तो हुन्छ क्या मलाई चाहिँ अलिकति।
मैले त्यो भएर तिमीलाई स्पेस चाहिएको बेला स्पेस।